नारायणहिटी राजदरबार हत्याकाण्ड भएको 25 वर्ष पुगे पनि घटना अझै रहस्यमय छ। तत्कालीन नेपालका लोकप्रिय राजा राजा वीरेन्द्रको वंश विनाश भएको दिन 2058 साल जेठ 19 गते राति 8:15 बजेको समयमा नेपालका लोकप्रिय राजा राजा वीरेन्द्रको वंश सर्वनाश भएको दिन थियो। त्यो दिनको घटनालाई अझै पनि नेपाली जनताहरूले पत्यार गर्न सकिरहेका छैनन्, विश्वास गर्न सकिरहेका छैनन्। दरबार हत्याकाण्ड भएको 25 वर्ष पुग्दा पनि त्यसको सत्य तथ्य अझै बाहिर आउन नसकेको र नेपाली जनताहरूले तत्कालीन अवस्थामा युवराज दिपेन्द्रले सबैलाई गोली हानेको र आफूले लास्टमा आफूलाई गोली हानेको भन्ने जुन प्रतिवेदन ल्याए त्यो प्रतिवेदनलाई स्वीकार गर्न सकिरहेका छैनन्। दरबार हत्याकाण्डको बारेमा सबैभन्दा बढी जानकार, सबैभन्दा बढी त्यति बेला थाहा भएका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको निधनसँगै दरबार हत्याकाण्ड अझ बढी रहस्यमय बन्न पुग्यो। गिरिजा प्रसाद कोइराला गिरिजा बाबुले भन्नुहुन्थ्यो, दरबार हत्याकाण्ड एउटा ग्रान्ड डिजाइन हो। दरबार हत्याकाण्ड कस्तो खालको ग्रान्ड डिजाइन हो त? गिरिजा बाबुले यो गोप्य कुरा आफैसँग लिएर जानुभयो, भन्नु भएन। नेपालका अत्यन्त सुधारवादी राजाका रूपमा राजा वीरेन्द्रलाई लिने गरिन्थ्यो। नेपालमा अहिले जुन गणतन्त्र स्थापना भएको छ, 240 वर्ष इतिहास बोकेको राज संस्थाको अन्त्य भएको छ। तत्कालीन अवस्थामा राजदरबार हत्याकाण्ड नभइदिएको भए सायद नेपालमा राज संस्था पनि जाने थिएन र नेपालमा गणतन्त्र आउने अवस्थाको सिर्जना पनि नहुन सक्थ्यो। राजा वीरेन्द्र र उनको परिवार सबैको एकैसाथ सर्वनाश गरिएको दिन आज जेठ 19 गते नेपाली जनताले आफ्ना लोकप्रिय राजालाई सधैँ सम्झिरहनेछन्।